मसँग यहाँ आउनुबाट आयोगबाट आउनुभएको माननीय निर्वाचन आयुक्तज्यूहरू, श्रीमान सचिवज्यू, विभिन्न राजनैतिक दलबाट उपस्थित हुने राजनैतिक व्यक्तित्व तथा प्राविधिक व्यक्तित्वहरू, श्रीमान सहसचिवज्यूहरू, आयोगका कर्मचारी साथीहरू, विकास साझेदारी संस्थाका प्रतिनिधि र सम्पूर्ण यसमा चाहिँ सहजकर्ताको भूमिका खेल्ने साथीहरू, हामी 2 दिनसम्म अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेर समापनको सेरोफेरोमा आएका छौँ। यो सेरोफेरोमा आउँदाखेरि यहाँहरूले थुप्रै विषयवस्तुहरूको उद्गार गर्नुभयो होला। यहाँ राजनैतिक विषयवस्तुहरू पनि प्रवेश गरे होला र निर्वाचनका तिता र मिठा अनुभव र अब हुने निर्वाचनको सन्दर्भ पनि थुप्रै यहाँहरूले छलफल गर्नु भयो होला। हालाकि त्यो छलफलको कार्यक्रममा हामी थिएनौँ, तर हाम्रो उपस्थिति टड्कारो थियो र त्यसमा उठेका विषयवस्तुहरूलाई राजनीतिक सन्दर्भका विषयवस्तुहरू राजनीतिक रूपमा सम्बोधन गर्ने हो। निर्वाचन आयोगले भएको संविधान र कानुन बमोजिम निर्वाचन सम्पन्न गर्ने अठोट लिन्छ र राजनीतिक विषयवस्तुको माहौलको सन्दर्भमा चाहिँ राजनीतिक रूपमा राजनीतिका दलहरू, नागरिक समाजका अगुवाहरू र चासो र सरकारवाला राख्ने व्यक्तित्वहरूले त्यसको सहजीकरण गरेर छलफल गरेर राजनीतिक निकास निकाल्नुहुन्छ। त्यसमा आयोगले यो र त्यो भन्ने अवस्था रहँदैन। र यसको अतिरिक्त जब भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट आगामी फाल्गुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ भनेर घोषणा भयो, सोही मितिदेखि निर्वाचन आयोग जसरी पनि निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई तल्लीन छ। एकदम भन्नुपर्दा 24 घन्टा काम गरेको छ भन्दा पनि अत्युक्ति हुँदैन, किनभने निर्वाचन आयोग परिवारको मानसिकतामा एउटा निर्वाचन गर्ने र त्यो निर्वाचन जसरी पनि सम्पन्न गर्ने भन्ने अठोट बाहेक अरू कुरै खेल्दैन। र यहाँहरूलाई अझ स्पष्ट होला, यो शताब्दीमा हाम्रो मुलुकले 4वटा विद्रोह, क्रान्ति र आन्दोलन बेहोर्यो। 7 साल, 46 साल, 62, 63 र यो अहिलेको 82को। यो 82को चाहिँ वास्तवमा विद्रोह हो, मैले यसरी परिभाषा गर्ने गरेको छु। विद्रोहपछि जसरी पनि निर्वाचन बाहेक अरू विकल्प हुँदैन। यदि विद्रोहबाट सरकार बन्यो, संविधान विधि पद्धति पुरानै छ, त्यसलाई कायम राखेर निर्वाचन गर्नै पर्छ। निर्वाचन गरेन भने मुलुकको अवस्था र स्थिति के हुन्छ भन्ने कुरो यहाँहरू धेरै टाढा जानु पर्दैन। यहाँहरू हामीभन्दा अझ राजनैतिक व्यक्तित्वहरू विज्ञ हुनुहुन्छ। हाम्रो नजिकैको मुलुक छिमेकी मुलुक भन्दा नि फरक पर्दैन, बङ्गलादेशलाई हेर्दा हुन्छ। त्यहाँ कहिले निर्वाचन हुन्छ र त्यहाँ सुशासनको प्रारम्भ कहाँबाट सुरु हुन्छ भन्ने कुरो हामी अनभिज्ञ छौँ। त्यसैले विश्वमा थुप्रै क्रान्तिहरू भएका छन्, थुप्रै क्रान्तिहरूबाट सरकार परिवर्तन भएर नयाँ सरकार आएको छन्, तर विधि र पद्धति पुरानै कायम भएको पनि सायद हाम्रो यो नेपालको पहिलो उदाहरण होला। यहाँहरू राजनीतिक रूपमा अझ सचेत व्यक्तित्व भावनाले यहाँहरूलाई जानकारी होला मलाई भन्दा। र मैले निर्वाचनको इतिहासको सन्दर्भ मात्रै विवेचना गर्नुपर्दाखेरि अब फाल्गुनको 21 गते हुने निर्वाचन विकल्पविहीन निर्वाचन, यदि निर्वाचन भएन भने त्यसको विकल्प के हो त भनेर हामीले अहिले कल्पना गर्न सक्छौँ, त्यसको परिभाषा गर्न सक्छौँ? सक्दैनौँ। किन सक्दैनौँ मैले यसरी ठोस रूपमा भने अहिले सम्माननीय राष्ट्रपतिज्यूको शब्दमा मैले सापट लिएर भन्नुपर्दा थोरै नेपालको संविधान, अहिलेको संविधान चाहिँ छेडखानी भएकै छ। यो छेडखानीलाई पनि सबै नेमटारा गरेर संविधान बमोजिम सुशासन प्रवाह गर्ने विकल्पको रूपमा भनेको निर्वाचन नै हो। निर्वाचन बाहेक अरू विकल्प छैन। त्यसो भए हुनाले निर्वाचन जसरी नै गर्नुपर्छ। निर्वाचन गर्ने कि नगर्ने, निर्वाचन होला कि नहोला लगायतका विषयवस्तुहरू अब छलफल गर्न बेकार छ, किनभने हामीले 2 दिने अभिमुखी कार्यक्रमबाट के स्पष्ट भयो भने अब 13 र 14 गते पेश हुने समानुपातिक क्रम सूची निर्वाचन आयोगमा यहाँहरूले प्रष्टसँग पेश गर्नुहुन्छ। समानुपातिकको विषयमा अलिकति निवेदन गऱ्यौँ। हाम्रो संविधानले निर्वाचन प्रणाली अन्तर्गत पहिलो हुने निर्वाचन हुने निर्वाचित प्रतिनिधिको प्रतिनिधित्व एक तरिकाले गर्छ, समानुपातिक निर्वाचन प्रणालीको प्रतिनिधित्व एक तरिकाले गर्छ र यो समानुपातिकको सूची पेश गर्ने जम्मा 100 जना प्रतिनिधित्व गर्ने सांसदहरूको नामेसी पेश हुन्छ। त्यसलाई चाहिँ भूगोल, क्षेत्र र त्यसमा रहने जाति जनजाति सबैलाई समेटेर मात्रै यसको चाहिँ सूची पेश गर्नुपर्ने हुन्छ।
यसको पछाडि संविधान निर्मात्रीहरूको सोच के हो भन्नु होला भने समाजमा अगुवाई गर्ने व्यक्तित्वहरू, राष्ट्रिय व्यक्तित्वहरू र अझ त्यहाँ गएर नीति निर्माण गरेर मुलुकलाई सुशासन प्रवाह गर्न सक्षम व्यक्तित्वहरू त्यहाँ राखिन्छ भन्ने कुरो चाहिँ परिकल्पना गरेर संविधान निर्मात्रीले संविधान निर्माण गरेको हो। अझ अर्को अर्थ मैले भन्न चाहेँ, एउटा सानो उदाहरण दिउँ कि राष्ट्रमा जब नयाँ निर्वाचन हुन्छ, प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रपति लगायतको त्यो राष्ट्रपति, उपराष्ट्रपति र दलको त्यो प्रधानमन्त्री हुने योग्यता पुगेको योग्य व्यक्तित्व छनौट चाहिँ असाध्यै राम्रोसँग छान्नुपर्छ भनेर यो सामाजिक सञ्जाल, समाजका अगुवाहरू लगायतका व्यक्ति र व्यक्तित्वहरूले असाध्यै राम्रो कल्पना गरेर सुझाव दिनुहुने रहेछ। म एउटा मात्रै उदाहरण दिउँ। अहिले बहालमै रहनुभएको सम्माननीय राष्ट्रपति निर्वाचित हुँदाका बखत थुप्रै समाजका अग्रणी व्यक्तित्वहरू, स्थापित व्यक्तित्वहरू र उहाँहरूको जीवनकालमा कुनै पनि ठाउँमा कलङ्क नलागेको निष्कलङ्कित व्यक्तित्वहरू धेरै सामाजिक सञ्जालमा प्रभाव भए। हालाकि दल र दलको प्रतिनिधिहरूले त्यो निर्वाचन गर्ने र राष्ट्रपति र उपराष्ट्रपति चयन गर्ने भएको हुनाले त्यहाँसम्म हामी पुग्यौँ पुगेनौँ त्यो यहाँहरूको छलफलको विषयको छोडौँ। तर संविधानले के माग्दो रहेछ भने निष्ठाको जीवनयापन गर्ने, निष्कलङ्कित जीवनयापन गर्ने, स्वार्थ त्यागेर निस्वार्थ रूपमा मुलुकको सेवा गर्ने लगायतका व्यक्तित्वहरू माग्दो रहेछ। त्यस्तै हाम्रो यो प्रतिनिधि सभाको समानुपातिकको सूची अन्तर्गत पेश गर्नुहुने व्यक्तित्वहरू पनि भूगोललाई समेट्नुहुन्छ, जनसङ्ख्यालाई समेट्नुहुन्छ, जात जातिलाई समेट्नुहुन्छ, भाषाभाषीलाई समेट्नुहुन्छ, विविध समुदाय र वर्गको सबैको प्रतिनिधित्व नेपालको शासन हिस्सामा होस् र त्यो शासन हिस्सा लिएर उहाँहरूले सुशासन प्रवाह गर्नुहोस् भनेर परिकल्पना गरेका हुन्छ। यदि भएन भने, सुशासन प्रवाह हुँदैन भने त्यसको विकल्प के हुँदो रहेछ अहिले हामीले धेरै व्याख्या नगरौँ, व्याख्या गर्ने विषयवस्तु होइन। तर हरेक पिँढी र पुस्ताको आकाङ्क्षा फरक हुँदो रहेछ। पिँढी र पुस्ताको आकाङ्क्षालाई सम्बोधन गर्न सक्नुपर्छ। त्यो सक्ने र त्यहाँ विधि निर्माण गर्ने थलो भनेको प्रतिनिधि सभा नै हो। प्रतिनिधि सभाले त्यो सबै विषयलाई सम्बोधन गर्न सक्ने प्रकृतिको विधि तर्जुमा गरेर सुशासन प्रवाह गर्ने प्रयोजनको कानुन दिएन भने मुलुकमा सुशासन प्रवाह हुँदैन। त्यसैले यहाँहरूलाई मैले स्पष्ट रूपमा के आग्रह गरेँ भने यहाँ तपाईँहरूले जुन अभिमुखीकरण तालिम लिनुभएको छ, अब कुन क्षेत्रको कति प्रतिशत लगायतका विषयवस्तुहरू मैले व्याख्या नगरौँ, मभन्दा यहाँहरू विज्ञ भइसक्नु भएको छ। मैले अहिले पुस्तक हेर्नु पर्ला अथवा टिपोट हेर्नु पर्ला, यहाँहरूलाई कण्ठै थाहा छ। त्यसकारण त्यहाँ पठाउने व्यक्तित्वहरू असाध्यै राम्रोसँग चयन गरेर पठाउनुहोस्। र पठाउने मात्रै होइन, तपाईँहरूले पेस गर्ने जुन 13-14 को हाम्रो जुन कार्यक्रम छ त्यसलाई त्यो सूची पेस गर्ने प्रयोजनको लागि भरे कुनै पनि संशोधन गर्नु नपर्ने, परिवर्तन गर्नु नपर्ने र ऐन नियमले मागेको सबै प्रक्रिया पुरा गरेको सबै जनजातिको प्रतिनिधित्व हुने गरी त्यो क्लस्टरभित्र आफूले राखेर पठाइदिनु भयो भने तपाईँहरूलाई पनि सहज हुन्छ, निर्वाचन आयोगलाई पनि सहज हुन्छ। निर्वाचन आयोगमा हाम्रो कर्मचारी साथीहरू एकदम दम तयार भएर त्यो सूची ग्रहण गर्न बस्नु भएको छ। त्यो सूची ग्रहण गर्ने प्रयोजनलाई यहाँहरूले जति शुद्धाशुद्धि रूपमा दिनुभयो त्यति यहाँहरूलाई पनि सहजीकरण हुन्छ र आयोगलाई पनि सहज हुन्छ। मैले किन यसरी भने भने हामीसँग तितो अनुभव छ। त्यो बन्द सूची पेस गर्दाखेरि 2-3 बजेतिर दलका प्रतिनिधिहरू आइदिनुहुन्छ, उहाँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ, मैले आलोचना गरे होइन। र एउटा कतिपय त खाली कागज मात्रै बोकेर आइदिनुहुन्छ र रातभरि रातभरि बसेर उहाँहरू प्रवेश गरेपछि, रिङभित्र प्रवेश गरेपछि नाइ भन्न आयोगले सक्दैन, मिल्दैन, कानुनले हुँदैन। अनि त्यहाँ 2-3 दिनसम्म लगाएर पनि हामीले त्यसलाई सुस्पष्ट गरेर सूची समावेश गर्नुपर्ने हुन्छ। अहिले यहाँहरूले जुन 2 दिनको तालिमै नभनौँ अभिमुखीकरण गरेर जुन ज्ञान हासिल गर्नुभएको छ, प्राविधिक ज्ञानसहित हासिल गर्नुभयो, त्यो ज्ञानलाई पूर्ण प्रयोग गर्ने बेला चाहिँ यही हो है। पछि तपाईँहरूले फेरि म अर्को सूची पेस गर्छु र ज्ञान फेरि प्रयोग गर्छु भनेर पाउनुहुन्न। त्यसैले यो ज्ञान पनि विकल्पविहीन हो र सूची पनि विकल्पविहीन हो। त्यसो भएको हुनाले यो सूचीलाई राम्रोसँग पेस गरिदिनुहुन्छ र यहाँहरूलाई पनि आयोगको कर्मचारी धेरै फोन गरेर यो भएन त्यो भएन भन्ने लगायतका विषयवस्तुहरूमा सिकायत गर्नु नपरोस् र यहाँहरूले पनि आयोगलाई यसो गर उसो गर भनेर विभिन्न बेलामा आफ्नो कमी कमजोरीहरूलाई प्रवेश गराएर यो छिटो गर्नु पर्यो भन्ने लगायतका विषयवस्तुहरू नहोस्। मैले यहाँ कसरी निवेदन गरेँ भने अबको निर्वाचन भनेको निर्विकल्प निर्वाचन हो। त्यो निर्वाचनमा एउटा विषय मैले छुनै पर्छ, यहाँ प्रवेश गर्नै पर्छ, त्यो आचार संहिता। आचार संहिता किन मैले प्रवेश गरेँ भने आचार संहिता नमान्ने हो र त्यसलाई उल्लङ्घन गर्ने हो भने निर्वाचन स्वच्छ निर्वाचन हुँदैन। निर्वाचनको पछाडि स्वच्छता, निष्पक्षता लगायतका विषयवस्तुहरू खोज्छ। यो चाहिँ हाम्रो नेपालको मात्र होइन कि विश्वको निर्वाचन इतिहासमा सबैले स्वच्छ, भयरहित, निष्पक्ष, विश्वासिलो, सम्पूर्ण तरिकाले उपयुक्त निर्वाचन हो भन्ने सम्झनुपर्छ र सम्झेको छ। र त्यसको अतिरिक्त यो निर्वाचन चाहिँ कुन ठाउँमा कस्तो निष्पक्ष भयो कि भएन, स्वच्छ, स्वतन्त्र, निष्पक्ष भयो कि भएन भनेर स्वदेशी हामी नेपालीले मात्रै मूल्याङ्कन गरेर नै हुँदैन, विदेशीहरूले पनि त्यसलाई चाहिँ मूल्याङ्कन गरेर नेपालमा भएको निर्वाचन असाध्यै राम्रो निर्वाचन भयो है भनेर उनीहरूले पनि विश्वास गरेर वक्तव्य, विज्ञप्ति लगायतका विभिन्न ठाउँमा सम्बोधन गर्नुपर्ने हुन्छ। अहिलेसम्मको नेपालको इतिहासमा 2023 सालमा निर्वाचन आयोग र संविधानको परिचय भइसकेपछि भएको निर्वाचनहरूलाई विश्वको विभिन्न निर्वाचन आयोगको सन्दर्भमा भन्ने हो भने कि राम्रो र निष्पक्ष अठोटका साथ निर्वाचन गर्ने नेपालको निर्वाचन आयोग नम्बर 10 भित्र पर्छ र त्यो 10बाट हामी चाहिँ नम्बर घटाएर 4-5तिर ल्याउन चाहन्छौँ। त्यो 4-5तिर ल्याउन सहयोग गर्ने चाहिँ यहाँहरू नै हो। त्यसैले यहाँहरूले आचार संहिता पूर्ण रूपमा परिपालन गरिदिनुहुन्छ र परिपालन गर्ने सन्दर्भमा निषेधको राजनीति गर्दैनुहुन्न भन्ने पनि आयोगले विश्वास गर्छ। निषेधको राजनीति भनेको म र मेरो दल प्रचार प्रसारमा जाने, अर्को दल चाहिँ प्रचार प्रसारमा जान नपाउने भनेर गौडा बाटो छेक्ने काम गर्नु हुँदैन। यदि त्यस्तो पत्ता लाग्यो भनेदेखि निर्वाचन आयोगले अलिक कडै निर्णय गर्नुपर्ने हुन्छ। त्यो बेला निर्वाचन आयोग पनि विवश हुन्छ। त्यसकारण अहिलेदेखि नै यहाँहरूले आचार संहिता पनि राम्रोसँग परिपालन गर्न हामी दलका नेता, दलका अगुवा, दलका कार्यकर्ता र सरकारवाला, मतदाता, नागरिक समाज सबैलाई अहिलेदेखि नै आग्रह गर्दै जानु हो भनेदेखि त्यो आचार संहिता सजिलोसँग कार्यान्वयन हुन्छ र निषेधको राजनीति नगरिकन जानु हो भनेदेखि तपाईँहरू आफैले सञ्चालन गर्ने हो यो निर्वाचन भनेको। हामी त बिचमा बसेर रेफ्रीको काम मात्रै गर्ने हो। तपाईँले अर्को दललाई चाहिँ निषेध नगर्नुहोस्। अनि यदि यहाँहरूले निषेध गर्न थाल्नुभयो अर्को दललाई भने अर्को दलले पनि तपाईँहरूलाई निषेध गर्छ। जस्तो यहाँ 2 दिनसम्म विभिन्न दलका विभिन्न प्रतिनिधिहरू आएर मिठोसँग संवादमा बसेर यो अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्नुभयो। त्यसै गरी निर्वाचन जाँदाखेरि पनि मिठो मसिलो तरिकाले यहाँहरू मतदाता सामु जानुभयो भने मतदाताहरूलाई के विश्वास हुन्छ भने होइन, उहाँहरू त एकदम भलाद्मी इमान्दारीपूर्वक आउनुभएको छ। त्यसो भए हुनाले हामी मतदान गर्न सक्षम छौँ, स्वतन्त्र छौँ, यो मतदानको वातावरण बनिसक्यो, अर्थात् निर्वाचनमय वातावरण बनिसक्यो, त्यसो भए हुनाले ढुक्कसँग हामी मतदान गर्छौँ भनेर त्यो मतदाताहरूको पनि मनोबल उच्च हुन्छ र त्यही अनुसार उहाँले एकदम स्वच्छ छवि भएका व्यक्तित्वहरूलाई मतदान गर्नुहुन्छ। र अब योभन्दा धेरै मैले भने भने यहाँहरूलाई दिक्क लाग्न सक्छ। हामी भाषण गर्न जान्ने मान्छे होइन, हामी कार्यक्रम सञ्चालन गरेर त्यसलाई सम्बोधन गरेर परिणाम घोषणा गर्ने व्यक्ति र व्यक्तित्वहरू पऱ्यौँ। त्यसो भएको हुनाले 2 दिनसम्म जसरी यहाँहरूले यो विषयमा विज्ञता हासिल गर्नुभयो र यहाँहरू जति विज्ञ हुनुभयो, यो चाहिँ सजिलोसँग प्रयोग गरेर समानुपातिकको सूची एकदम राम्रोसँग, मिठोसँग र ऐन, नियम, संविधान कुन कुनले के के विषयलाई सम्बोधन गरेर त्यहाँ पेस गर्ने भनेको छ त्यो सबैलाई परिपालन गरेर पेस गरिदिनु भने यहाँहरूको पनि जय हुन्छ, निर्वाचन आयोगको पनि जय हुन्छ। त्यसो भए हुनाले अब अन्त्यमा 2 दिनसम्म मिठोसँग यहाँ छलफलमा सरिक हुनुभयो र सरिक भइसकेपछि सबै यो यहाँहरूको कार्यक्रमलाई सहयोग गर्ने विभिन्न व्यक्ति र व्यक्तित्वहरू हुनुभयो लगायत हाम्रो निर्वाचन आयोगको यहाँ उपस्थित भएर जसले कार्यक्रम सञ्चालन गर्नुभयो, अझ तथ्याङ्कबाट आउनुभएका विधि प्रविधि विज्ञ साथीहरूले जसरी सहयोग गर्नुभयो, यो सबै सरकारवालाहरू र विकास साझेदारी संस्थाका प्रतिनिधि सहित सबैलाई आयोग र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आजको यो अभिमुखी कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।